यस्तै गरी स्वर्गीय सासू श्यामा कुमारी वैश्य, स्वर्गीय ससुरा राजन वैश्यको पितृमोक्षको कामना गर्दै तुलसीपुर 19 बिजौरी बस्ने माता शिला वैश्य र श्रवण कुमार वैश्यबाट रु 1025 अर्पण गर्नुभएको छ। सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु आदरणीय व्यक्तित्व शिला वैश्य र श्रवण कुमार वैश्य, हजुरहरू सम्मानको लागि आइबक्सेला र सबैको जय होस्। आदरणीय व्यक्तित्वहरू सम्भवतः उहाँहरू बेलुकी सत्रमा आउनुहुन्छ होला, मैले नामावली प्रकाशन गरेका केही हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी बेलुकी सत्रमा सम्मान गर्नेछौँ भन्दै अब म कति पनि विलम्ब नगरिकन यो ध्वनि यन्त्र आदरणीय कलाकारज्यूलाई हस्तान्तरण गर्दै यहाँबाट बिदा हुन चाहन्छु। जय श्री कृष्ण।
श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। जय जय राम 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 जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द
माधव श्याम मुकुन्द केशव जय जय राम।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय बोलो गोविन्द भगवानको, नारायण भगवानको, आनन्द गन्ध भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। यसै गरेर पूर्व जन्ममा आफूले गरेका कर्मको प्रभाव मरिसके पछाडि आफूले लेखाजोखा हुँदो रहेछ है। कसले त भन्दा कदर नाम गरेको लोभी पनि कालान्तरमा गएर भगवानको मुक्ति, भगवानको पात पाउन पुग्यो। यस्ता साधित स्वार्थस्थ धिक्कर्तुं च कः क्षमः यस्मिन्नेकोपवासेन मुच्यते पापराशिभिः। नैतत्तुल्यं भवेत् किञ्चित् पुरुषोत्तमं प्रीतिदं नैतत्तुल्यं भवेत् किञ्चित् पुरुषोत्तम प्रीतिदं ते धन्या कृतकृत्यास्ते तदव्रतं मे प्रकुर्वते। भगवान पुरुषोत्तमको नजानेर कर्म गर्दा त यस्तो फल मिल्छ भने तपाईले जुन स्वार्थको लागि कल्याण कार्य गरिकन साधना सिद्ध गर्नुभयो भने यस्तो साधना सम्झनुहोस् के होला। नजानेर गरेको कर्म त्यो पनि के त भन्दा मृगतीर्थमा गएर हजुरले कुण्डमा डुबुल्की हजुरले लगाएको चतुहु स्नानले गर्दा तपाईँको मुक्ति भएको। तसर्थ ओहो राजन, हजुर त परभाग्यमानी हुनुहुन्छ, तपाईँप्रति भगवानको परम कृपा भएको हो। तसर्थ हजुरले चिन्ता गर्नुपर्ने केही पनि विकल्पै छैन। धन्यताको साथमा कसमा भन्दा त्यो कदरप्रति भन्नुभयो भगवानले फल दिनुहुन्छ क्या, जानी जानी नजानी नजानी। तर भगवानसँग माग्न आवश्यक छैन, माग्यो भने त्यही मात्र मिल्छ है। संस्कारमा रहनु, धर्ममा रहनु, मागे के मिल्छ? घरमा एकचोटि छोरोले चाहिँ सधैँभरि माग्ने अरे बाआमासँग है, ए बाबु तैँले के काम गरेका छस् र तँलाई पैसा दिने हँ भनेछ। आमाले भन्नुभएछ के काम गरेका छस् है तैँले? काम गर्नु पर्यो नि, काम गरे पो पैसा कमाइन्छ। म घरमा बसेर पैसा कमाइ नभएको, बाहिर गए त कमाइ गरिहाल्छु नि भनेछ। आमाले मलाई वचन लाइनु भनेछ, आमासँग रिसाएछ, गएर लिस्टभरि लेखेछ, भएभरि 10वटा लिस्ट लेखेर लिएर गएर आमालाई दिएछ, आमा मेरो आजको यो कामको लिस्ट, मलाई पैसा दिनुहोस्। म बिहान उठेर कसेर लगाएको, गएर भैँसीलाई दाउरा आगो बालेर भैँसीलाई तातो पानी तताएर खुवाएको, घाँस काटेको, कपडा धोएको, है खाना पकाउने बेलामा भात उतारेछ है भनेर तपाईँ जानुभएको, मैले भात ग्यास निभाएको, लेखेछ भएभरि लेखेर कति भन्दा 100 रुपियाँको बिल बनाएछ, ढुक्कै कपीभरि लेखेछ। आजको दिनको तपाईँले मलाई 100 रुपियाँ दिनुहोस्। 100 रुपियाँ, 10 रुपियाँको एउटा काम गराएर छोरोले 100 रुपियाँको बिल बनाएछ, आमा मलाई 100 रुपियाँ दिनुहोस् आजको दिनमा मैले गरेको कामको। ए हो छोरा भन्नुभयो, ओहो ल हुन्छ। अब हप्ता दिन बितेको थियो, छोरोले सधैँभरि यस्तै लेख्दै लेख्दै राख्दै गयो, आमा प्रत्येक दिनको मैले लेख्छु, अब जति काम गराउनुहुन्छ, किनकि मलाई पनि त काम गरेको पैसा दिनु पर्यो नि त, हो अर्थ बिना कसले काम गर्छ। आमाले हप्ता दिन भइसके पछाडि जब कनमा शनिबारको दिन थियो, छोरोको विद्यालय पनि नभएको, फुर्सदमा आएको, छोरालाई गएर भनेछन्, छोरा आज आऊ त, यहाँ आऊ त। आहा, आमाले अब पैसा दिन बोलाइन्, एक दिनको 100 रुपियाँ, 7 दिनको 700 पाइने भइयो, अब त म खुसी, गद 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 भएछ गयो। आमाले 7 दिनसम्मको पैसा मलाई दिने भने 700 रुपियाँ दिन्छ। खुसी भएछ, हजुर आमा हजुर। छेउमा गएर भन्यो, छोरा ल हेर त यो बिल तिम्रो लागि। आमाले पनि 10वटै काम देखाइछन्, छोरा मैले तिमीलाई सानोमा 9 महिनासम्म कोखमा राखेको 0 रुपियाँ, छोरा तिमीलाई मैले वर्षौँ दिनसम्म दुध खुवाएको 0 रुपियाँ, तिमीले खान सक्दैनौ कि भनेर चपाएर र्यालसँग तिम्रो मुखमा राखेर निल्न लगाएको 0 रुपियाँ, तिमी हिँड्न सक्दैनौ भनेर ताते ताते गराएर हिँडेको पनि 0 रुपियाँ। त्यसै गरेर तिमीलाई बोली आउँदैन भनेर हेर्दै बोल्दै बोल्दै बाबु क लेख ख लेख भनेर लेख्न सिकाएको पनि 0 रुपियाँ है। त्यति मात्र नभएर तिमीले बोकेको बेलामा मेरो ढाडैभरि आची गरिदिन्थ्यो बाबा, त्यसको पनि 0 रुपियाँ। तिमी राति सुत्यौ भने चाहिँ तिमीलाई चिसो हुन्छ कि भनेर कहिल्यै पनि निदाउँदैन थिएँ म, निदै निदमा पनि बेला बेलामा तिम्रो शरीरमा हेरिरहन्थेँ, कपडा फाल्यौ कि कतै खुट्टा चिसो भयो कि, त्यसको पनि 0 रुपियाँ। जम्मा 0 रुपियाँ छोरा, हेर त तिमीले त पैसै तिर्नु परेन भनेर भन्नुभयो आमाले। आज छोरो बिलो हुन भावुक हुन पुग्यो, आमा त्यसो भए त तपाईँलाई मैले तिर्नु परेन नि। होइन छोरा तिमीले पर्दैन नि, 0 रुपियाँ हेर त, तिमीले त 0 रुपियाँ, तिम्रो बिलमा 0 रुपियाँ भनेर लेखेर आयो, तिम्रोमा मात्र लेखेको रहेछ 100 रुपियाँ भनेर। छोरोले बुझ्यो, ए आमा मबाट गल्ती भएछ आमा, पर्दैन हजुरले मलाई दिनु पनि पर्दैन, मैले हजुरलाई चिन्न सकिनँ आमा, हजुरले मलाई गरेको, हजुरले मलाई खुवाएको दुधको भारा मैले कसरी तिर्न सक्छु? 9 महिनासम्म पेटमा राखेको त्यो प्रसव पीडा, अत्यन्तै अत्यन्तै प्रसव पीडा, त्यो पीडा सहेर मलाई धरतीमा अवतरण गराउनु भएको, त्योको मैले मूल्य कहाँबाट तिर्न सक्छु? त्यो पनि पैसाले कसरी तिर्न सक्छु आमा, सक्दिनँ भनेर छोरो आमाको अगाडि धुरु धुरु रुन थाल्यो। छोरा नरौ, रोइसक्यो भने यो रोएको पनि फेरि तिम्रो बिलमा चढ्छ नि छोरा, नरौ, मैले तिर्नुपर्छ होला। आमाले भनिन्, होइन आमा, अब तपाईँलाई मैले कहिले पनि पैसा माग्दिनँ। छोरोले भनेछ है, छोरोले भनेछ अब म आफै सङ्घर्ष गर्छु, आफै कमाउँछु, आफै काम गर्छु, पैसा कमाउँछु, तपाईँसँग पैसा माग्दिनँ, अब तपाईँलाई दिने मात्रै बन्छु आमा भनेर भनेछ है, दिने मात्रै बन्छु। हेर्नुहोस् धेरै उदाहरण छन्, विद्वान गुरुका सन्तानलाई पनि पैसै नदिएर बजारमा गएर पत्रिका बेचेर कबाड खेरेर पढेर, बाउ धनाढ्य तर छोरोलाई चाहिँ कबाड खेरेर है, कबाडहरू खेरेर पत्रिका बेचेर इत्यादि गरेर बल्ल बल्ल 2-4 रुपियाँ लिएर आएर, 2-4 रुपियाँ लिएर आएर बल्ल घरको कोठाको गृहस्थी चलाएर है, कोठाको गृहस्थ चलाएर बसेका बाँचेका र चलेका विद्यार्थीहरूले लाखौँ लाख कारोबार गरेका हुन्छन्। पछाडि हामी भएर नै मातिएका हौँ होइन। बजारमा हेर्नुहोस् त, कसैले महिनाको 8,000 तलब खाएर पनि 8,000 दिनभरि सहकारीको पैसा उठाउन हिँड्ने हो, यता पसलमा जा, उता जा, कहाँ जा, कता जा, 10,000 15,000 तलब।
कोठा भाडा 5000, अब 10,000मा खाने के, फी के, कपडा के, कसरी पुर्याएका छन्? छैन। हो, अभावले के सिकाउँछ? बचत पनि सिकाउँछ, सङ्घर्ष पनि सिकाउँछ र कर्मको बोध पनि गराउँछ, कर्तव्य पनि बोध गराउँछ। भएको मान्छेले एकै दिनमा गएर नास्ता खाने बेलामा 15,000को बिल तिर्दिन्छ है। त्यो भएको हुनाले के गर्नु त भन्दा कहिले पनि भगवान्सँग नमाग्नु क्या। बा आमा पनि त भगवान् हुन् नि, के को माग्नु, जाने हुन्छन् आफै। ए बाबु माग्दै नमागेर चल्नुहोस् त बाबु, फी मागिनुहोस् त बा, धेरै भयो, अप्ठ्यारो भएको छ कि तँलाई, ए कान्छा बाबु यता आ त, ल फी चाहिन्छ तँलाई, आफै दिउनु बाले, अनि पो बल्ल हुन्छ त। त्यो पनि एउटा आनन्द हुन्छ नि त। बा यति ल्याउनुहोस्, अह 10 कक्षासम्म पढ्दासम्म उस्तै परी हातखुट्टा गतिलेरी लाग्दासम्म, उति बेला 8 कक्षा भन्थ्यो, अहिले 10 कक्षा, 10 कक्षा पढिसक्यो भने त्यो छोरोले घरमा रकम नमाग्नु, आफै स्वसङ्घर्ष गर्नु, आफ्नो नामले बाउलाई चिनाउनु, म फलानाको छोरो हुँ भनेर चिनिन नपरोस्, फलानाको पिताजी हुँ, फलानाको बा हुँ भनेर दुईचोटि हात छातीमा राखेर भनुन् बाले, फलानाको बाउ हुँ नि म, चिन्नुहुन्छ मलाई भनुन् बाले, म फलानाको छोरो हुँ भन्नै नपरोस्, बालाई आफ्नो नामबाट चिनाउने छोरो होस्, अनि पो बल्ल कर्तव्य बोध हुन्छ त। अनि बल्ल त्यसले के गर्छ त भन्दा बाको ऋणको पैँचो तिर्छ है। भगवान्सँग र मातापितासँग आश केहीको पनि नगर्नु, जति गए जाओस्, दान मात्र गर्नु, दिन मात्र पाए हुन्थ्यो, लिन केही नपरे हुन्थ्यो, दिन मात्र, सधैँ बाबाआमालाई दिन मात्र पाए हुन्थ्यो, लिन नपरे हुन्थ्यो भन्ने भाव राख्नुपर्छ। मेरा बाउको सम्पत्ति छ, एक कट्ठा जग्गा बेचिदिए, के गर्थेँ त भन्दा बिहा गर्थेँ, अर्को कट्ठा जग्गा बेचिदिए कार किन्थेँ, अर्को 2 कट्ठा बेचेपछि एउटा घर बनाउँथेँ। ल त्यस्तो बेकुफ छोराहरू भएपछि कहाँबाट चल्छ है? हुन्न त्यसरी। भगवान्सँग नमाग्नुको अर्थ के त भन्दा नमाग्यो भने आत्मैभित्र भएकाहरूलाई तपाईँले सुनाइरहनु पर्दैन, बाहिर फेरि मूर्तिले ढुङ्गोले सुन्ने गरेर बोल्नु आवश्यक छैन। आत्मैभित्र भएका भगवान्ले हजुरले गरेको कार्यको निरीक्षण गरिरहनु भएको हुन्छ, प्रशिक्षण दिइरहनु भएको हुन्छ। गरेका कर्मको प्रतिफल तपाईँले आफैबाट भोग्दै भोग्दै जानुपर्ने हुन्छ है, कर्मको फल भोग्नुपर्ने हुन्छ। तब अर्थ के गर्नु त भन्दा माग्ने होइन, फल तपाईँको हातमा छैन, कर्म तपाईँको हातमा छ, कर्म गर्दै रहनुहोस्, सत्कर्म, कर्मलाई निरन्तरता दिँदै जानुहोस्। आज खनेको छ, भोलि खनेको छ, अहिले बारीमा फलेन, माटो कस्तो छ त, बालुवा बालुवा माटो छ, ठिकै छ, बर्खामा खेतमा पानी हालौँ, रोपौँ, थोरै लगाएर मल हालौँ, अर्को वर्ष कालो कालो पाँगो माटो हालौँ, गर्दै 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 धान फल्छ होइन। उति बेलामा यी डाँडा, यो हाम्रा डाँडा के डाँडा थियो, च्यान डाँडा भन्थे अरे पहिले पहिले, मान्छे बस्दैन थियो, एक साँसे झाङटाहरू फाँडेर आएर मान्छे बसेका यहाँ है। अहिले जस्तो हुन्थ्यो नि कहाँ सयौँ बिघा बिघौँ बिघा जग्गा किन्न पाउँथ्यो कसले, महँगो छ नि त अहिले त है। त्यो भएको हुनाले पहिले कनामा के हुन्थ्यो, जे पनि सस्तो थियो, कहाँ त भन्दा यो ठाउँलाई मन पराइन्थेन, यस्तो औलो लाग्ने ठाउँ भगवान्ले श्राप दिएपछि गएर बस्नुपर्छ तल तराईमा त भनेर दिनभरि यहीँ खेती गरे पनि बस्न जाने बेलामा छिल्लीकोट डाँडामा गएर बस्ने है। यता छिल्लीकोट, उता सुनकोट, उता कपुरकोट, उतातिर कहाँ हाम्रो सवारीकोट, हो हो देवीकोट, विभिन्न कोटै कोट, माथितिर गएर राजा बस्ने, राजाले हेर्ने आफ्ना गाउँतिर सबैलाई प्रजालाई हो, तिनी कोटै राजाहरू कोटमा बस्ने। हामी यो तल त नबस्ने। कहिले कहिले बङ्गालो भन्ने हुन्थ्यो, एउटा बङ्गालो कटेरो है, हिउँदे कटेरो भन्ने बनाउँथे, हिउँतिर आएर बस्नलाई। गर्मीतिर त यहाँ औलो लाग्छ, मच्छर लाग्छन्, गाह्रो हुन्छ, हावा गर्मी चल्छ, तर हिउँदोतिर चाहिँ आलु लाउने, खेती गर्ने, खेतबारीमा लाउने, त्यति बेलामा यही बङ्गालोमा आएर बस्ने भनेर तलतिर कटेरोसम्म बनाउन थाले। पछाडि गर्दा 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 गर्दै घर बनाएर माथि छैन तलै मात्रै बसे, आयु घट्दै गर्दै गयो। त्यही भएर है हाम्रो वासस्थान कहाँ हो त भन्दा हिमालयमा हो। पुर्खा हिउँमा बस्थे क्या हिमालयमा है, हिमालयमा बस्थे पुर्खा। पछाडि पछाडि के भयो त भन्दा हिउँमा गाह्रो भयो भनेर एकचोटि हिउँमा तल बेसी पाटन, पाटनमा बाख्रा चराउन आउने भनेर तलतिर दुई गोठे, अहिले पनि हिमाली भेगतिर जानु भने दुईटा, 6 महिना माथि बस्छन्, 6 महिना तल। अब हिउँ सकिसक्यो, पग्लेर सक्यो, सबै माथि गए, माथि डाँडामा, ए पाटन सब गाई गोरु बाछाहरू लिएर गए पाटनमा सबै, उतै छोडिदिए, गाई गोरु छोडिदिए, उतै दाउरा खोजे, खेती गरे। तत्पश्चातमा के गरे, फेरि अब पाटन सकिसके पछाडि तल झर्ने कहिले त भन्दा अब आए हिउँ पर्न लाग्यो भने चाहिँ ठ्याक्क लाएर मङ्सिर लाग्न लाग्यो भने माथि हिउँ हिउँले छोप्छ। अब तल झरे, तल झरे, 6 महिना तल 6 महिना माथि गर्दा गर्दै त्यो पनि के भयो, गाह्रो भयो भनेर पहाडमा झरे, पहाडबाट फेरि अझै तल झरे, झर्दै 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 जाँदा अहिले आएर मधेस तराईमा जहाँ जहाँ गर्मी हुन्छ, जो मानवको लागि योग्य ठाउँ होइन त्यही ठाउँमा बसाइ बस्न थालियो है। यो त सुरक्षित क्षेत्र होइन नि त, गर्मी कति छ, असाध्यै छै छैन हो। स्थानले पनि के गराउँछ त भन्दा तत्त्वबोध गराउँछ। कल्प वृक्षको मुनिपट्टि बसेर चिन्तन गर्न लाउनु भयो भने आध्यात्मिक चिन्तन हुन्छ, मन शान्त प्रफुल्लित हुन्छ। पिपलको बोट मुनि बस्नु भने शीतलता प्रदान गर्छ, शीतल हुन्छ है। कोही कोही त रुख यस्ता पनि हुन्छन्, के हुन्छन् त भन्नुहुन्छ भन्दा तातो हावा मात्रै दिए है, तिनीहरूले शीतलता दिँदैन हो। त्यो भएको हुनाले स्थानले पनि फरक पार्दछ। त्यही भएर अहिले यो कदरे कहाँ गयो त भन्दा मृगतीर्थ, मृगतीर्थ नाम गरेको क्षेत्रमा गएर नजानेर डुबुल्की मार्ने बेलामा वैकुण्ठ लोक गोलोकमा जाँदा पुग्यो। त्यति भइसके पछाडि कालान्तरमा गएर जसले जसले भगवान नारायणको सेवा गर्छ त्यसको जीवनको मुक्ति हुन्छ, अरू कुनै पनि संशय छैन। भगवान नारायणको सेवा है, नारायणको सेवा गरिसके पछाडि पुग्छ। अब त्यो नारायण भनेको के हो, भगवान भनेको के हो भन्दा आफैभित्र पनि भगवान हुनुहुन्छ। आफ्नो पनि त सेवा गर्नु पऱ्यो नि त, परेन? कहिले कहिले आफूले आफूलाई माया गर्नु भएको छ छैन? आफूले आफ्नो पूजा गर्नुभएको छ कि छैन? छैन भने पूजा गर्न सिक्नुहोस्, आफूले आफ्नो पूजा गर्नुहोस्। किन भन्दा आत्माभित्र हरि हुनुहुन्छ भन्नुहोस्। फेरि चन्दन अक्षता लाउँथे आफैलाई कुन्नी के यसो गर भन्ने धदर धदर गर्नु पर्दैन। मेरो आत्माभित्र हरि हुनुहुन्छ, मेरो परमात्माको अंश तत्त्व आत्मा आएर मेरो यो जीवमा बसेको हुनाले म जीवात्मा बनेर धरतीमा अवतरित भएको हुँ। होइन भने म लास हुन्थेँ, नजर जन्मिँदै के हुन्थ्यो त भन्दा मेरो लास जन्मन्थ्यो, गर्भमै तुइन्थेँ म। हे भगवान, यो आत्मा ल्याएर जोडिदिनु भएको छ, यो आत्माको लागि त के गर्नुपर्छ त भन्दा मैले रक्षा गर्नुपर्छ। यो सनातन धर्म, सनातन संस्कार, सनातन सभ्यता अन्तर्गत हाम्रो आत्मा भनेको भगवानको अंश तत्त्व हो। यही भगवानको अंश तत्त्वलाई बुझ्न सक्नु, जान्न सक्नु नीति हो, गाथा हो, विधि हो, कर्तव्य हो है। बुझ्नु, आत्मा भनेको के हो त भन्दा परम तत्त्व हो, जुन तत्त्व भित्र रहन्छ, देखिँदैन, तर शक्तिशाली हुन्छ। अब त्यो को हो त भन्दा मस्तिष्क, मुख, यिनी के भए त भन्दा काम गर्छन्। यिनी जब जुन शरीर अन्तर्गत छन्, शरीरमा रहेका हरेक अङ्गहरू मरेर जान्छन्, कुहिएर सडेर जान्छन्। आत्मा तत्त्व सडेर जाँदैन, त्यही तत्त्व परम तत्त्व हो। हरि हो आत्मा, ज्ञान हामीले पाएको सनातन धर्म हो आत्मा।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। सनातन धर्म छोडी मनको चल्ती,
सनातन धर्म छोडी मनको चल्ती,
मन बुद्धि र घमण्डले हुन जाला गल्ती। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हरि बोल।
कश्यपले प्रहलादको प्राणै लिन खोजे,
कश्यपले प्रहलादको प्राणै लिन खोजे,
तर पनि प्रहलादले सत्यलाई नै रोजे। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हरि बोल।
बुद्ध यस धरतीमा ज्ञानको पङ्खा हम्की,
बुद्ध आए यस धरतीमा ज्ञानको पंखा हम्की,
उनैमाथि दुनियाँको नचाहिँदो धम्की। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म,
हो आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। हरि बोल।
रे असुरले नजान्दामा चढ्नु पर्यो सुली,
असुरले नजान्दामा चढ्नु पर्यो सुली,
स्वधर्मको शङ्खा फुकी चढाउ हिमाल चुली। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म,
आहो आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
रे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हो आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
जय हो समादरणीय भक्तवत्सल। फेरि पनि म हजुरहरूसँग जोडिएको छु। आदरणीय दानवीर दाताहरूलाई यहाँ सम्मानको कार्यक्रम रहेको छ। आदरणीय व्यक्तित्व, दानवीर दाता, समाजसेवी, बुद्धिजीवी, स्वर्गीय पितृहरूको नाम मैले यो चोटि लगभग गरेर लगभग 4 चोटि नामाकरण गरिसकेँ। स्वर्गीय हजुरबुबा इन्द्रबहादुर ओली, रुद्रबहादुर ओली र स्वर्गीय हजुरआमा बेलमती ओलीको पितृमोक्षको कामना गर्दै तुलसीपुर नगरपालिका 18 मनिकापुरबाट बुबा जुद्धबहादुर ओली, आमा देवाकुमारी ओली, छोरा पदमबहादुर ओली, बुहारी सिर्जना पोखरेल ओली, नातिहरू प्रनिश ओली, नातिनी निरुता ओली, निकिता ओली, प्रियङ्का ओली र हाल उहाँहरू चाहिँ तुलसीपुर 19 हाडीमा बिजौरी बस्नुहुन्छ। सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै रु 5555 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। धेरै पटक स्वर्गीय हजुरबुबा रुद्रबहादुर ओली र माता बेलमती ओलीको मैले नामावली प्रकाशन गरेँ। एउटा भनाइ छ नि, जसका धेरै छोराछोरी उसैको धेरै धन, जसका धेरै भैँसी उसैको वन भने जस्तो सन्तानले पनि धेरै ठाउँमा चाहिँ सत्कर्म गर्दै जाँदा आफ्ना पुर्खाहरूको चाहिँ जुन जड गाडिने छ, त्यसैले समादरणीय आदरणीय माता पिता जुद्धबहादुर ओली, देवाकुमारी ओली, पदमबहादुर ओली, सिर्जना ओली र समस्त ओली परिवारलाई म सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आइबक्सेला जय होस्। सबै सबै दानवीर दाताहरूलाई एकमुष्ट रूपमा हार्दिक नमन प्रकट गर्न चाहन्छु। अब सम्भवतः ल अब यो ध्वनि यन्त्र मैले श्रद्धेय गुरुदेवलाई हस्तान्तरण गर्दै सम्मानको लागि आदरणीय व्यक्तित्व बुबा आइबक्सेला माताजी, ल सबैको जय होस् भन्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। जय श्री कृष्ण।
जय बोलो गोविन्द भगवानको, आनन्द कन्द भगवानको, आजको आनन्दको। हे हरि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
जय बोलो गोविन्द भगवानको, आनन्द कन्द भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको सद्गुरुदेव भगवानको पुरुषोत्तम भगवानको
जय जय हो, जय जय हो, जय हो, जय जय हो।
हो। जसको जन उसको धन अरे बाबाको। ल छोरोलाई पनि दान गर भन्नुभयो बा। यस्तै बुढा बुढा बाहरू साथमा हुँदा जिन्दगी अनि बल्ल जोरदार तालीले सम्मान गरौँ। सबै सबैको जय होस्, कल्याण होस् भन्दै भगवानप्रति समर्पित हुनु, समर्पित भाव राख्नु। यस्ता बुढा बुढा बाहरू आउनुहुन्छ, आमाहरू आउनुहुन्छ, लटरम्मै बसेर कथा सुन्नुहुन्छ। कथा सुनाउन पाउनु पनि सौभाग्य हो भक्तजनलाई है। कसलाई कथा सुनाउने हुन्छ? जसले खान्छ नि त्यसलाई दिँदा पनि दिउँ दिउँ हुन्छ क्या। खानेलाई पो दिने हो होइन र? जसले खानै मान्दैन त्यसलाई दिएर के अर्थ है? भन्छ नि नीतिले, किमन्नभीष्टं खरसुकरणं किं रत्नहारं मृगवं चृणं स अन्धस्य दीपं बहिरस्य गीतं मूर्खस्य किं शास्त्रकथा प्रसङ्ग। किमन्नभीष्टं खरसुकरणं, कुकुरलाई र सुँगुरलाई मिठो मिठो खाना दिएर के अर्थ? जसले जति मिठो दिए पनि के गर्छ? माटोमा लगेर मोलेर फोहोर बनाएर धो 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 बनाउँछ, बिगारेर खान्छ होइन? हो, त्यो आजी खाने जातलाई मिठो दिएर के अर्थ? अहिले भगवान् त्यस्तैलाई घरमा ल्याएर पाल्न थाले दैव। कुकुर पाल्छन् हे घरमा, त्यो पनि बिस्तारामा। हे भगवान्, आफ्नै कसले सिकाउँदो कुन्ने? अहिलेको ज्ञान त्यही होला। अहिले त्यो कुनै के बोर्डिङ भन्नेमा त्यही लेखिदिन्छ कि किताबमा त्यही सिक्छन् कि? कुकुरलाई बिस्तारमा सँगसँगै सुताउनु, घरकी सासूलाई लगेर वृद्धाश्रममा राख्नु, त्यही सिकाउँ लेख्या हुन्छ कि खै? बोर्डिङ पढेर बिग्रिएका सन्तानहरूले त्यही सिकेका हुन् कि खै है? त्यही हो। कुकुर नभएको घर हुँदैन। अझ सानो सानो कुकुर भनेको छ झोलामा, त्यो बच्चोलाई बरु प्री प्राइमरीको निकामा लगेर हालिदियो, प्ले ग्रुपमा हालिदियो, त्यो कुकुरलाई छोरो बोके झैँ गरेर डुलायो बजारभरि। जति नै खिर खुवाए तापनि त्यसले अन्तिममा गएर आजी खाने जात हो है। हो, बिहानी सत्रमा जसको घरमा आफू बस्ने ठाउँमा दैलोभन्दा भित्र कुकुर गएको छ भने अशुभ हुन्छ घर, ढुक्क हुनु सत्य हो। मैले आज बताइदिएँ, अब जसलाई जसलाई जे भन्नु छ भन्नुहोस्। दैलोभित्र, जुन दैलो भनेको थाहा छ, आफू बस्ने घर जाँदैन त्यही नै कुकुर अहिले जान थालेका हुन्। अहिले मान्छे लएपछि जान्छ, कहाँ जान्न, जहाँ पनि जान्छ। पहिले पहिले त्यो आकाशबाट बलेनीको पानी झर्छ कि झर्दैन? हो, त्योबाट भित्र जाँदैन त्यो कुकुर, तानेर लिएर जाँदा पनि कोतारेर पछाडि बस्थ्यो, अह जाँदैन मान्दैन थियो, हात त टोक्थ्यो तर कुकुरलाई तानेर लिएर जाँदा पनि त्यो बलेनी झर्नीबाट त भित्रपट्टि कुकुर जान मान्दैन थियो। कुकुर बस्ने ठाउँ भनेको गोठको यतापट्टि, भैँसीको नजिकै। गोरु बाख्राहरू ग्वाला जाने बेला कुकुर सँगै जान्थ्यो, त्यो गोरुले बाख्राले गहुँ खाइदिन थाल्यो भने गएर बाख्रालाई रेखदेख गर्थ्यो। कुकुर पाल्नु घरमा ठिक छ, तर घरभित्रै नराख्नु, आफू बस्ने घरको दैलो पर। कुकुर पाल्दै नपाल्नु छैन, गेट नेर छुट्टै कोठा बनाइदिनुहोस् न कुकुरलाई बस्ने, ठिक हुन्छ नि, हुँदैन? हो, छुट्टै कोठा बनाइदिनुहोस्, त्यहीँ राख्नुहोस्, जति कुकुर पाल्नु पाल्नुहोस्। अह घरभित्र कुकुरलाई लिएर गइसके पछाडि अशुभ हुन्छ त्यो घरमा, निश्चित हुनुहोस्। ए धनी हुने खानेले त्यसो भए कुकुर पाल्छन्, होइन, कुकुर नपाल्नु। हाम्रो धर्म संस्कारले बिहानी सत्रमा उठ्दा बित्तिकै कुकुरको अनुहार पहिले देख्यो भने सम्झनुहोस् दिन अशुभ भयो। अपमान गरौँ कुकुरलाई भनेको होइन, कुकुर मारौँ कसैले भनेको छैन, कुकुर त रक्षाको प्रतीक हो, बुझ्नुभयो? हो, नियम त्यसै गरेर रक्षाको प्रतीक भनेर कुकुरलाई मानिन्छ र कुकुरलाई पूजा पनि गरिन्छ वर्षमा एकपटक हाम्रो सनातन सभ्यता हिन्दू संस्कार अनुसार। तर त्यो कुकुरको पनि क्षेत्र, स्थान र दायित्व र हामीले ऊप्रति निभाउने कर्तव्य छुट्टा छुट्टै हुन्छ। त्यसलाई कलो खान दिनु है। अन्तिमसम्म भाँडोमा के राख्नु त भन्दा भात राख्नु, के राख्नु भातमा? त्यो भैरवको वाहन पनि त हो कुकुर, होइन र? हो। अनि भात खाइसकेपछि कलो राख्नु भन्थे नि त, हो। किन भन्दा परपाहुना आउन सक्छन्, कोही कोही परपाहुना आयो भने चाहिँ उनीहरूलाई खुवाउनु पर्छ। परपाहुना आएनन् भने चाहिँ आफूले खाएर सक्ने बेलामा बचेको भात चाहिँ आफूले खाइसके पछाडि के गर्नु त भन्दा मुछेर चिटिक्क पारेर लिएर गएर कुकुरलाई ल खा भनेर दिनु है। त्यो गर्ने हो कुकुरलाई। अहिले अह त्यस्तो पाप नगर्नु। गोठमा गाई छैन, घरको बिस्तारामा कुकुर छ, घरमा आमा छैन, कुकुर गएर भान्सामा सँगसँगै खान्छ। कुकुरलाई चम्चाले खुवाइदिन्छन्, सासूलाई पाल्न धौ भौ भनेर वृद्धाश्रम लगेर राखे। कुकुरको दिशा गराउन ठाउँ ठाउँमा डुलाउन हिँड्छिन्।
कुकुरले त्यो दिशा पिसाब गरेर सोर्छिन्, तर मेरी सासू घिन लाग्छ आहा भनेर वृद्धाश्रम लगेर छोड्छिन्। त्यस्ता त्यो नरपशुहरूको के कामै छैन, अर्थै छैन है। त्यही भएर संस्कार सिकाउनु क्या, संस्कार त्यत्तिकै हुन्न कि निधारमा चन्दन लाएर मेरी बुहारी राम्री कति सरर छ, मेरी बुहारी कति धार्मिक छ भनेर हुन्न। कपडा लाउँदैमा वस्त्र लाउँदैमा पनि हुन्न, संस्कार त हृदयभित्र रहनुपर्छ है। यद्यपि कपडा पनि हो, फेरि संस्कारभित्र पर्छ। फेरि त्यो नाङ्गो शरीर हिँड्न थालेर कहाँबाट संस्कार भयो? भएन। संस्कार हुनुपर्छ। एकपटक बाले चाहिँ बुझाउन पनि बुहारीहरूलाई अहिलेको जमानामा फेरि ए बुहारी यसो नगर भनेर रिसाउँछ। एकपटक ससुराले बुहारीलाई बुझाएछन् क्या, मोबाइलको त्यो कभर हुन्छ नि, मोबाइलको कुनै के भन्छन् त्यो हार्ड कभर भन्छन्, कभर के भन्छन्, त्यही बाहिरको बोक्रो। ए बुहारी यो बिग्रियो बा, यो ल्याइदिएर आऊ त भनेछन्, त्यो बिगारेछन्, अर्थात् काटेछन् आधा जति, आधा जति काटे, मुसोले काटिदिएछ। हेर त बा राति एउटा टुक्रो कहाँ लयो लयो बा, हेर त आधी टुक्रो भएको ल्याइदेऊ है, यो आधी गराउन मिल्दैन भनेर भनेछ। आधी ल्याउन मिल्दैन, कहाँ बुवा सुहाउँदै सुहाउँदैन नि, कसले दिन्छ आधी काटेर भनेर भन्नुभयो। त्यहाँबाट बुहारी होइन ल्याइदेऊ न गएर, ठिकै छ, आधा ल्याइदेऊ भइहाल्छ भन्नु। त्यसो भए यो कभरै नराखौँ, कभर नराखे पनि त सुहाउँदैन के बुवा, कभर नराखेर पनि कहिले मोबाइल चलाउँछन् त, यो आधा कभर राखेर पनि चलाउँछन्, कति नराम्रो हेर्नुहोस् त। मैले नयाँ ल्याइदिन्छु नि, होइन चलिराखेको छ नि बा, भइहाल्यो छोडिदियो, पाइँदैन भने चाहिँ यही आधाले पनि चलिराखेको छ नि, ल्याउनु पर्दैन अर्को नयाँ। बुहारीलाई भनेछ, भइ त राखेको छ, चलिराखेको छ। बुहारीले बा तपाईँ मसँगै हिँड्नुभयो भने मेरो बेइज्जत हुँदैन, अहिले तपाईँले यस्तो मोबाइल चलाउन नजानेको बुहारीले यस्तो कपडा अर्थात् त्यस्तो मोबाइल यो आधा पनि कभर भएको मुसोले खाएको कभर लगाएको यस्तो भन्दा के हुन्छ? त्यो पनि हेर्नु त ठाउँ ठाउँमा त्यो आजसम्म रगडिएर कति पातलो भएको छ, कस्तो भएको छ, फाटेको कभर भन्दा ससुरा बुवाले भनेछन्, हो र बुहारी सुन त भन्नुभयो। हजुर भन्नुहोस् त बुवा, यो मोबाइल हेर त, यो किन्ने बेलामा 20,000मा आउँछ, यो फुट्यो भने पनि फेरि किन्न सकिन्छ होइन र? हो, यसको लागि त तिमीले त्यति चिन्ता गर्छौ, यसलाई आधा कभर लगाउँदा त सुहाउँदैन रे बुहारी, अनि यो आधा कभर लगाएर म मोबाइल बाटोमा चलाउँदै गएँ भने तिमी सँगसँगै हिँड्यो भने तिम्रो बेइज्जत हुन्छ, तिमीले आफै भनेको होइन? हो हुनै हुन्छ त नि बा, सत्य त बोल्दैछु। अनि भन त बुहारी, तिमी यो शरीरमा आधा वस्त्र लगाएर हिँड्ने बेलामा के त्यसले इज्जत दिएको छ? यो पैसाले किनेर आउने र तिमीलाई फेरि पैसाले किनेर अर्को पाउन सकिन्छ? सकिँदैन। यसको लागि जब 20,000मा आउने यसलाई हामीले संस्कारले चिटिक्क बनाउन पर्ने, तिमीलाई नपर्ने बुहारी, के तिमीलाई सुहाएको छ त बुहारी? यो हेर त, यो कभर नभएको मोबाइल बोक्रोसँगै बोकेर जाँदा तिम्रो बेइज्जत हुन्छ। के तिम्रो सासू र तिमी हिँड्ने बेलामा तिमीले आधा कपडा लगाएर हिँड्ने बेलामा सासूको इज्जत हुन्छ त भन्दा बुहारी धपक्कै भइन्। ससुराले त्यसरी सिकाउनु भयो, बुहारीले अर्को दिनबाट पुरा वस्त्र लगाउन थालिन्। अब त्यो मिनी स्कर्ट कि वान पिस कुन्ने के के पिस भन्ने लाउन छोडिन् है। यदि ससुरो र सासू गतिलो पर्यो भने त्यसरी सिकाउँछन्, अरू तर बुझ्ने बुहारी भएपछि यदि बुझ्दिनन् भने त के भन्छन्, जमाना फेरि साइली नाचिदेऊ कम्मरै भाँचेर भन्छन्, सक्यो है। ए हाम्रो पालामा यस्तो थिएन भन्ने बुढाबुढी बस्ने त्यसै बिग्रिन त उहिले बिग्रिएको हो, फेरि श्रीमानले हो नि त श्रीमती बिगार्ने पनि है। के अरे नङ के अरे नङ नपाल पियारी भन्नुहुन्छ बजैले, नङ पालन पियारी भन्छन् मेरा स्वामी राजैले भनेर उहिले जमानामा, तपाईँहरूको पालामा होइन। डोरीबाट पियारी भन्नुहुन्छ बजैले, थाइकट कपाल काट प्यारी भन्नुहुन्छ स्वामी राजैले भनेको छ फोन होइन हो हो। साडी चोली लगाऊ प्यारी भन्नु बुहारी भन्नुहुन्छ बजैले, कुर्ता सुरुवाल लगाऊ प्यारी भन्नुहुन्छ स्वामी राजाले भनेर उही जमानाबाट नाच्दै आएको थिए, गर्दा गर्दै अहिले कहिलेबाट स्वामी राजाले के के भन्ने पनि भनिराख्नु।
यो पर्दो रहेछ क्या फेरि है। अब मैला पर्यो, अब अरूलाई के पर्नु। काठमाडौँ बुवा आमालाई लिएर गएको हरेक वर्ष यसो फुर्सद भयो भने कहिले अस्त पर्दा, यो अहिले मलमास परे जस्तै शुक्र अस्त बृहस्पति अस्त हुने बेलामा महिना दिन फ्री हुन्छु, बा आमालाई घुमाउन, बा कता घुम्ने भन्छु, काठमाडौँ लिएर गएँ। 15 दिनको बिदामा काठमाडौँ घुमाउँछु भने ल उता पाटनतिर लिएर गएँ, बसन्तपुर लिएर गएँ, घुमाएँ। अब बा आमाको बेला बेलामा भिडियो बनिदिने, ल आमा फोटो खिच्ने भन, बा फोटो खिच्ने भन, डुलाउँदै लिएर गएँ। आफन्तहरू बाका त सँगसँगै हिँडेका खेलेका दौतरी अहिले हामी उहाँ गुल्मीबाट यहाँ आइयो, कहाँ छ त नि अहिले? तपाईँका पनि बाका आफन्त छन् त यहाँ वरिपरि कोही पनि छैन। कहिले बाका आफन्त भेटाउन लिएर हिँड्नुभयो? तपाईँको साथी छोरोले बुहारीलाई आफ्नो साथी भेट्न झापा जान्छ, तर मेरो बाको आफन्त, मेरो बाको सानाको दौतरी फलानु ठाउँ छ अरे। 70 वर्ष भएको बाको साथी 72 वर्ष भएको फलानु छ अरे भनेर कहिले लिएर गएर सँगै 3-4 घन्टा सँगै राखेर उही बालापनका कुराकानी गरेर उनीहरूलाई रमाउन दिनुभयो? छैन। काठमाडौँमा गएर 18वटादेखि 20वटा घर जानुपर्ने थियो म आफन्तदेखि जताततै। फेरि काठमाडौँमा सजिलो, इनड्राइभ गऱ्यो टुक्रुकै जहाँबाट त्यहीँ लैदिने है, लोकेसन हान्यो, डुलाएँ डुलाउने भरि। अब सबै घुमाएर सकिसकेपछि तीर्थ घुमाउनु पर्यो। आज पशुपति, भोलि चन्द्रगिरी, पर्सि कहाँ पर्सि कहाँ घुम्दै बसन्तपुर गइयो। धुरन्धर पानी आयो, त्यो ट्याक्सी परपट्टि आएको, त्यो अलिकति हिँड्नुपर्ने, पर जाने बेला पनि सकेन, त्यही क्याफेमा छिरियो। सत्य भएको घटना, अब के भन्नु। बा र आमा जानुभएको छ, ल चिया खाउँ न त, त्यसो भए बुवा चिया खानुहुन्छ भन्दा खान्न बा म त भन्न है, होइन चिया घर त खानुहुन्थ्यो भनेर भने मैले, मलाई त मन पर्दैन यो बजारमा पकाएको नखाने भन्नुहुन्छ बाले। अब भनेको मान्नु पनि पऱ्यो। फेरि के खानुहुन्छ, दुध खानुहुन्छ, ल दुध खानुहुन्छ बाले भने बालाई दुध मगाएँ। अनि बस्दै थियौँ, एकैछिनमा नजिकै दुईवटा श्रीमान श्रीमती र छोरा छोरी, छोरा नै छोरी, छोरी श्रीमान श्रीमती, श्रीमतीले पनि छोटो कपडा लगाएकी, छोरीले पनि वान पिस लगाएकी।